सबैजनालाई जय मसीह छ। पुनः म तपाईँहरूको माझमा यसरी नयाँ भिडियो लिएर आएको छु। अनि आजको मुख्य हाम्रो विषय चाहिँ छ उत्पत्ति 1 अध्यायको 1 पद र 2 पदको विषयमा छ। हुन त कतिपय तपाईँहरूले यो वचनलाई मध्यनजर गरेर तपाईँले हेर्नु पनि भएको होला, राम्रोसँगले केस स्टडी पनि गर्नुभएको होला र हामीलाई कतिजनालाई थाहा पनि भएको कुरा हुनसक्छ। तरै पनि हाम्रा यस्ता कतिजना विश्वासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले परमेश्वरको वचनलाई पर्याप्त मात्रामा समय नभएर हो या आफ्नो केही कुराको कमीले गर्दाखेरि चाहिँ कतिवटा कुराहरूको परमेश्वरको वचनको ज्ञान नभएको मैले महसुस पनि गरेको छु। र म यहाँनिर तपाईँहरूको माझमा यसरी जान्ने भएर धेरै कुरा थाहा पाएर मैले यो कुराहरू भनिरहेको छुइनँ। तर म यहाँनिर मैले पाएको जुन कुरा छ, जुन आशिष छ, म तपाईँहरू माझमा यसरी सेयर गर्न गइरहेको छु। कृपया यसलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला। र कोही तपाईँहरू यहाँ यस च्यानलमा, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँले आफ्नो जिज्ञासाहरूलाई पनि कमेन्ट बक्समा गर्न सक्नुहुन्छ। मुख्यतः यहाँनिर उत्पत्ति किताब 1 अध्यायको 1 पद र 2 पदमा जो कुरा गरेको छ, अनि धेरैजना विवादित मान्छेहरूले, एकदमै सङ्कुचित विचार भएका मानिसहरूले चाहिँ जसले बाइबललाई झुट ठहर्याउन खोज्छन्, जसले बाइबलको विरोधमा गर्छन्, हो यस्ता व्यक्तिहरूले के अभिव्यक्ति गर्छन् भन्दाखेरि चाहिँ उत्पत्ति 1 अध्यायको 1 र 2 पदमा नै हामी फल्ट पाउँछौँ, गलत भेटाउँछौँ भनेर यहाँनिर बताएको कुरा हामीलाई थाहा भएको कुराहरू हो। तर हामीले यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ केही प्रश्नहरू धेरै उठ्छन् यस विषयमा। एउटा प्रश्न, मुख्यतः प्रश्न के हो भन्दाखेरि चाहिँ बाइबलको इतिहासलाई हेर्ने हो भने केवल 6000 वर्ष पुरानो मात्रै हो भनेर बाइबलविदहरूले पनि भन्छन्। अनि यो सत्य पनि हो कि मानव इतिहासलाई हामीले हेर्ने हो भने, बाइबलको अनुसार हामीले हेर्ने हो भने यो चाहिँ केवल 6000 वर्ष पुरानो मात्रै हो। तर हामीले विज्ञानतर्फ हेऱ्यौँ भने चाहिँ यस्ता धेरै सबुतहरू, यस्ता धेरै हामीले के भन्छ त्यसलाई, प्रमाणहरू फेला पारेका छौँ र भन्छन् पनि मान्छेहरूले कि तपाईँको पृथ्वी चाहिँ केही हजार वर्ष मात्रै पुरानो होइन, पृथ्वी चाहिँ धेरै करोडौँ वर्ष पुरानो, एकदमै करोडौँ वर्ष पुरानो हो भनेर विज्ञानले भन्छ। कतिवटा विज्ञानहरूले त्यसो भन्छ, भूगोल विज्ञानले त्यसो भन्छ, है, कतिपय विज्ञहरूले त्यसो भन्छन् कि एकदमै करोडौँ वर्ष पुरानो पृथ्वी। यस कारणले बाइबल झुटो हो। किन भन्दाखेरि बाइबलको इतिहासलाई हामीले हेर्ने हो भने, मानव इतिहासलाई हेर्ने हो भने केवल 6000 वर्ष पुरानो मात्रै निक्लिन्छ, त्यति हुन्छ। तर हामीले विज्ञानलाई हेऱ्यौँ भने चाहिँ विज्ञानले चाहिँ पृथ्वी चाहिँ करोडौँ वर्ष पुरानो भनेर भन्नुहुन्छ र यस हेतुले चाहिँ बाइबल चाहिँ झुटो भनेर पनि भन्नुहुन्छ। पहिलो प्रश्न र आरोप यो छ भने दोस्रो आरोप र प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो भनेर 1 अध्यायको 1 पदमा लेखिएको छ भने 2 पदमा फेरि त्यहाँनिर के गरेको छ भन्दाखेरि चाहिँ पृथ्वी आकार बिनाको र शून्य थियो भनेर बताइएको छ। अनि मान्छेले प्रश्न गर्नेहरूले के पनि प्रश्न गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामी मान्छेले बनाएको चिजहरू जुन संसारमा हामी देख्छौँ, हाम्रो वरिपरि जो जुन मानव निर्मित चिजहरू छन्, यो सबै मानव निर्मित चिजहरू चाहिँ तपाईँको सबैको एउटा एउटा आकार छ, सबैले एउटा सुन्दर सुन्दर आकार दिने प्रयास गर्छन् र सबैको एउटा एउटा आकार, निराकार कसैले पनि बनाउँदैन। तर यही मान्छेलाई बनाउने यति सर्वशक्तिमान सर्वज्ञानी परमेश्वरले पृथ्वीलाई चाहिँ कसरी आकार बिनाको र शून्य बनाउनु भयो भन्ने प्रश्न पनि गर्नु। यस कारणले बाइबल चाहिँ एउटा कथा गरेको काल्पनिक कुरा हो भनेर औँला उठाउने अनि दोस्याउने यस्ता प्रकारका कुराहरू गर्नुहुन्छ। आज यस सन्दर्भमा रहेर थोरै तपाईँको माझमा केही विषयवस्तुहरू प्रस्तुत गर्न गइरहेको छु, कृपया यसलाई ध्यान दिएर सुन्नुहोला। हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ विशेष गरी उत्पत्ति किताब 1 अध्यायको 1 र 2 पदमा चाहिँ म यहाँनिर पढेर तपाईँलाई सुनाइदिन्छु। 1 पदमा के लेखेको छ, सुरुमा परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो र 2 पदले भन्दैछ अनि पृथ्वी आकार बिनाको र शून्य थियो अनि गहिरा सागरको सतहमाथि चाहिँ अन्धकार थियो अनि परमेश्वरको हातमा पानीको सतहमाथि घुम्नुहुन्थ्यो भनेर लेखेको छ यहाँनिर।
अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ विज्ञान भन्नाले चाहिँ हामी कसलाई विज्ञान भन्ने? विज्ञानका धेरैजसो कुराहरू चाहिँ फ्याक्ट हुँदैनन्, तिनीहरू सबै थ्योरीहरू हुन्छन्। हामीले हरेक कुरालाई हेऱ्यौँ भने सबै थ्योरीहरू, चार्ल्सको जुन हाम्रो पुर्खा चाहिँ बाँदर हो भनेर जुन चार्ल्सले दाबी गरेका छन्, त्यो दाबी त्यो फ्याक्ट होइन। चार्ल्स डार्विनले गरेको कुरो चाहिँ थ्योरी हो, अनि थ्योरी कहिले पनि फ्याक्ट हुँदैन। थ्योरी भनेको चाहिँ चेन्ज भइरहेको छ। यसकारण कतिवटा कुराहरू, ओरिजिन अफ स्पाइसेस भन्ने कुरो जुन किताब उहाँले चार्ल्स डार्विनले लेख्नुभयो त्यो थ्योरी हो, त्यो फ्याक्ट होइन। यसकारणले त्यस्ता धेरै कुराहरू छन्, साइन्सका कुराहरू, विज्ञानका कुराहरू जसले गर्नुहुन्छ त्यो सबै थ्योरीमा आधारित हुन्छन्, सबै थ्योरी हुन्छन्, उनीहरू चाहिँ फ्याक्ट हुँदैन। कुनै कुनै विषयहरू फ्याक्ट हुन्छन्, तर प्रायः जसो कुराहरू चाहिँ सबै थ्योरीहरू हुन्छन्। यसकारणले हामीले अब साइन्सले, विज्ञानले के भन्छ भन्दाखेरि चाहिँ अहिले एउटा कुरा गरेको छ भनेर भने फेरि त्यसलाई संशोधन गरेर त्यसलाई फेरि के अरे केही साल पछाडि, केही वर्ष पछाडि चाहिँ फेरि हामीले नयाँ कुरा त्यहाँनिर देख्छौँ। मान्छेले नयाँ कुरा देख्छ, अरे हामीले पहिला पढ्दै आएको, पहिला गर्दै आएको, पहिला सुन्दै आएको कुरा त गलत रहेछ, यो पो रहेछ भनेर चाहिँ फेरि त्यो थ्योरीलाई परिवर्तन गरिन्छ, त्यो स्टेटमेन्टलाई परिवर्तन गरिन्छ। अनि अगाडि त यस्तो भनिन्थ्यो भन्दा त्यो त थ्योरी हो भनेर बताइन्छ। यस कारणले त्यो थ्योरी चेन्ज हुन्छ, त्यो फ्याक्ट हुँदैन। साइन्सका विज्ञानका धेरै कुराहरू चाहिँ थ्योरी हुन्छन्, फ्याक्ट हुँदैनन्। यस कारणले कृपया यो कुरालाई राम्रोसँग बुझ्नुहोला। त्यो कुरा मैले किन बताएँ यहाँनिर भन्दाखेरि चाहिँ साइन्स 100मा 100% सत्य हो। साइन्सले ईश्वरको व्याख्या गर्छ भन्ने कुरा होइन, साइन्सले धर्मशास्त्रहरूलाई व्याख्या गर्छ भन्ने कुरा होइन। साइन्स एकापट्टि छ, विज्ञान एकापट्टि छ भने धर्मशास्त्रहरू, ईश्वरीय कुराहरू, स्पिरिचुअल कुराहरू चाहिँ त्यो चाहिँ अर्को स्तरको कुराहरू हो। यस कारणले ईश्वर भएर साइन्स भएको, साइन्स भएर ईश्वर भएको होइन। यो कुरा हामीले राम्रोसँग बुझ्नुपर्छ। अब यहाँनिर म के व्याख्या गर्न गइरहेको छु भन्दाखेरि उत्पत्तिमा सुरुमा परमेश्वरले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। यस परमेश्वरले चाहिँ सुरुमा आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो अनि त्यो चाहिँ सुन्दर थियो। त्यो सुन्दरता यति साह्रो सुन्दर थियो, यति मनोहर थियो त्यो सुन्दरता, किनभने परमेश्वरले चाहिँ कुनै पनि चिजलाई चाहिँ अधुरो बनाउनुहुन्न, अधुरो गर्नुहुन्न। परमेश्वरले हरेक कुरालाई सिद्ध गर्नुहुन्छ, सिद्ध पार्नुहुन्छ, ठिक पार्नुहुन्छ। सुरुमा परमेश्वरले पृथ्वीलाई सुन्दरै बनाउनु भएको हो, तर त्योभन्दा अगाडि परमेश्वरले आफ्नो दूतगणहरूलाई पनि बनाउनु भएको छ, सृष्टि गर्नुभएको छ। अनि मुख्यतः बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ तीनवटा स्वर्गदूतको नाम उद्घृत भएको हामी पाउँछौँ। एउटा हो माइकल, दोस्रो हो गाब्रिएल अनि तेस्रो हो लुसिफर। अब हामीले यहाँनिर उनीहरूको हामीको कार्यक्षेत्रलाई हेर्ने हो भने बाइबलमा हामीले पढ्दा हुँदै हामीले उनीहरूको कार्यक्षेत्रलाई हेर्ने हो भने जब जब लडाइँको कुराहरू आउँछन्, लडाइँको कुराहरू आउँदाखेरि चाहिँ के भन्छ, माइकल स्वर्गदूतको नाम उद्घृत भएको हामी कुरा पाउँछौँ। हामीले थेसलोनिकी किताबतिर हेऱ्यौँ भने त्यहाँनिर के लेखेको छ भने उहाँ चाहिँ प्रधान दूत, प्रधान दूत भनेर कसलाई भनिन्छ? माइकललाई, माइकल स्वर्गदूतलाई भनिन्छ। त्यस कारणले तुरहीको साथमा भनेर बताएको छ। जे होस्, मैले यहाँ बताउनु चाहेको के हो भन्दाखेरि चाहिँ माइकल स्वर्गदूतको त्यतिखेर नाम आउँछ जतिखेर लडाइँको कुराहरू भइरहेको हुन्छ, त्यो परिवेशमा लडाइँको घटनाहरू जब भइरहेको हुन्छ, माइकल स्वर्गदूतको नाम आएको हुन्छ भने जब जब सन्देश पुर्याउनु पर्छ, जब जब परमेश्वरले आफ्नो दूतहरूलाई, आफ्नो लोकहरूलाई, आफ्नो जनहरूमा माझमा सन्देश पुर्याउनु पर्छ अनि सन्देशलाई चाहिँ फेरि बोकेर चाहिँ गाब्रिएल स्वर्गदूतले बोकेर जानुहुन्छ। अनि गाब्रिएल स्वर्गदूतको काम चाहिँ हो मेसेन्जर, उनी चाहिँ सन्देशवाहक भनेर बताइन्छ। अनि माइकल स्वर्गदूतलाई चाहिँ लडाकु भनेर भन्न सकिन्छ। अब लुसिफरको काम हामीले हेऱ्यौँ भने चाहिँ लुसिफरको काम चाहिँ परमेश्वरको प्रशंसा गर्ने काम हो। किनभने हामीले यहाँनिर बाइबलमा पढ्न पाउँछौँ कि इजिकेलको किताब 28 अध्यायमा लुसिफरको वर्णन यहाँनिर गरिएको छ कि लुसिफरको वर्णन यहाँ इजिकेल 28 यस्तो प्रकारले गरिएको छ कि इजिकेल 28 अध्यायमा हामीले यहाँनिर राम्रोसँग पढ्नुपर्छ। 12 र 13 पदलाई तपाईँले राम्रोसँग पढ्नुभयो भने लुसिफरको उसलाई जब परमेश्वरले सृष्टि गर्नुभयो उहाँले चाहिँ कसरी सृष्टि गर्नुभयो भन्दाखेरि चाहिँ परिपूर्णताको छाप भनेको छ यहाँनिर, बुद्धिले भरपुर र सुन्दरतामा सिद्ध छ। 12 पदमा, 28 अध्यायको 12 पदमा यो कुरा लेखेको छ। परमेश्वरले जब लुसिफरलाई सृष्टि गर्नुभयो बुद्धिमा निपुण, अनि सुन्दरतामा पनि निपुण उनी, अनि के अरे बुद्धिले भरपुर, परिपूर्णता उनी चाहिँ एकदमै। अनि त्यस पछाडि हामीले 13 पदलाई पनि त्यहाँनिर पढ्यौँ भने चाहिँ त्यहाँनिर ऊ चाहिँ अदनको बगैँचामा थियो। यसको मतलब परमेश्वरले उसलाई चाहिँ अदनको बगैँचामा राख्नुभएको थियो। परमेश्वरको त्यो बगैँचामा स्वर्गलोकमा उहाँले त्यहाँ राख्नुभएको थियो। अनि त्यहाँनिर हामीले 13 पदमा पढ्यौँ भने चाहिँ जुन दिन के अरे तँ चाहिँ सृष्टि गरिस् त्यो दिन चाहिँ के अरे खैँजडी र तेरा बाँसुरीहरूको कारिगरी चाहिँ तँमा तयार भएको छ। अर्थात् परमेश्वरले चाहिँ लुसिफरलाई चाहिँ त्यो प्रकारले सृष्टि गर्नुभएको थियो। उनी बाजा बजाउनुमा, गाउनुमा निपुण थिए परमेश्वरको स्तुति प्रशंसा गर्नका लागि। अनि उनी चाहिँ के अरे ढाकेर राखेको करूब, हामीले 14 पदलाई 15 पदलाई पढ्यौँ भने चाहिँ त्यहाँनिर के व्याख्या उसको गरिएको छ भन्दाखेरि चाहिँ ढाकेर राखेको करूब हो। अनि त्यो अभिषिक्त भनेर पनि यहाँनिर बताएको छ। त्यहाँनिर ढाकेर राखेको अभिषिक्त करूब, ढाकेर राखेको अभिषिक्त करूब, एनोइटेड अर्थात् चुनिएको, एकदमै फोकसमा आएको, परमेश्वरको फोकसमा आएको स्वर्गदूत, एकदमै अगाडि अग्रपन्थीको स्वर्गदूत चाहिँ लुसिफर थियो। अनि लुसिफरलाई चाहिँ त्यसरी परमेश्वरले सृष्टि गर्नु, बुद्धिमा निपुण, ज्ञानमा निपुण, सुन्दरतामा निपुण, अनि बाजागाजा बजाउनुमा गाउनुमा निपुण, अनि ढाकेर राखेको अभिषिक्त करूब, एनोइटेड करूब उनी चाहिँ थिए। अर्थात् परमेश्वरको एकदमै नजिकको भनौँ न, प्रिय भनौँ, त्यो प्रकारको स्वर्गदूत सृष्टि गर्नुभएको थियो लुसिफरलाई परमेश्वरले। अनि यहाँनिर के बताएको छ भन्दाखेरि चाहिँ, तर जब लुसिफरको काम चाहिँ हो परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरको जय जयकार गर्ने, परमेश्वरको वाह वाह गर्ने, तारिफ गर्ने लुसिफरको काम थियो। तर लुसिफरले जब उसले आफ्नो मनमा घमण्ड पाल्यो, जब उसको मनमा चाहिँ अधर्म आयो, यहाँनिर बताएको छु, जुन दिन तेरो हृदयमा त्यो घमण्ड आयो, जुन दिन तेरो हृदयमा चाहिँ त्यो पाप आयो नि, त्यसै दिन त खसालिस् भनेर बताएको छ। अनि उसको पतनको विषयमा चाहिँ यशायाह किताब 14 अध्यायमा हामीले यहाँनिर पढ्न पाउँछौँ, 12 पद, 13 पद, 14 पद हामीले पढ्न पाउँछौँ। 14 अध्याय, यशायाह 14 अध्यायको 12, 13, 14 पदमा लुसिफरको पतनको विषयमा कुरा गरेको छ। उनले चाहिँ आफ्नो मनमा चाहिँ यस्तो साह्रो उसले मनमा सोचे कि उसले चाहिँ परमेश्वरको सिंहासनलाई उसले रोजे। उसले आफूलाई हेर्छ कि म सबै कुरामा निपुण छु, सुन्दरतामा निपुण, बाजा गाजा बजाउनुमा निपुण, गाउनुमा निपुण, बुद्धिले भरपुर, अनि अभिषिक्त राखे, एकदमै ढाकेर राखेको अभिषिक्त करूब। उनी आफूलाई आफूलाई हरेक कुराले परिपूर्ण देख्छ उसले आफूले आफूलाई। तर सारा स्वर्गदूतका गणहरूले चाहिँ फेरि परमेश्वरको प्रशंसा गरेको देख्छ। अनि उसले स्वयं आफूले उसले पनि परमेश्वरको प्रशंसा गर्नुपर्ने स्थिति जब उसले आफूलाई देख्छ, यो सारा स्वर्गदूतको गणहरूले चाहिँ अब मलाई प्रशंसा गर्नुपर्छ, परमेश्वरलाई होइन, मलाई गर्नुपर्छ, किनभने म सबै कुरामा निपुण छु, मलाई यिनीहरूले जय जयकार गर्नुपर्छ, किनभने म अग्रदूत हुँ। अब म चाहिँ परमेश्वरको सिंहासनमाथि चाहिँ म बस्छु, परमेश्वरको पर्वतमाथि म उक्लिन्छु भनेर जब उसले आफ्नो मनमा त्यो विचार लिन्छ, जो गुण घमण्ड लिन्छ, त्यति नै खेर उनी चाहिँ तल फ्याँकिन्छ। यहाँनिर यशायाह किताब 14 अध्यायको 12, 13, 14 पदमा उसको पतनको विषयमा लेखेको छ। उनी तल फ्याँकिन्छ। अनि त्यति नै खेर उनी जब फ्याँकिन्छ त्यस पछाडिदेखि उसको नाम चाहिँ परिवर्तित नाम चाहिँ हो शैतान, दियाबलस पनि भनिन्छ, बाइबलले दियाबलस पनि भन्छ अनि शैतान पनि भन्छ। यसकारणले हामीले शैतानलाई लुसिफर भन्नु सकिँदैन, किन लुसिफरको यहाँनिर व्याख्या यसरी गरिएको छ, बिहानीको छोरो, एकदमै उनी चम्किलो तारा भनेर उसलाई व्याख्या गरिएको छ। लुसिफरको अर्थ चाहिँ त्यो हुन्छ, बिहानीको छोरो भनेर लुसिफरको अर्थ चाहिँ त्यो हुन्छ। यसकारणले उनी चाहिँ लुसिफर होइन, अब उनी चाहिँ अब शैतान हो, उसको परिवर्तित नाम छ अहिले चाहिँ शैतान, दियाबलस हामीले भन्न सकिन्छ, पुरानो सर्प भनेर भन्न सकिन्छ। बाइबलमा यस्ता यस्ता नामहरू दिएको छ। तर जे होस्, जब उनी त्यसरी फ्याँकिन्छ, अब तल फ्याँकिन्छ, त्यस पछाडि हामी मानव नेचरमा पनि हामी हेरौँ कि कसैप्रति हामीले रिस उठेको छ भने उसको हरेक योजनालाई हामीले विफल तुल्याउनका लागि हामी अग्रसर रहन्छौँ। कसैप्रति हाम्रो डाह छ भने उसको हरेक प्लानलाई विफल तुल्याउनका लागि, उसको हरेक कामलाई चाहिँ रद्द गराउनका लागि हामी अग्रसर गरिराख्छौँ, पछि हट्दैनौँ। हरेक कामलाई उसको भत्ताभिङ्ग गर्न चाहना गर्छौँ, उसको चाहिँ हरेक उसले चाहिँ असफलता पाइरहेकोस् भन्ने हाम्रो चाहना हुन्छ अनि हामीले त्यस्तै कामहरू पनि गरिदिइ पठाउँछौँ। सो त शैतानले पनि त्यहाँनिर के गर्यो भन्दाखेरि चाहिँ अब परमेश्वरले बनाउनु भएको सुन्दर सृष्टि जो पृथ्वी थियो, त्यो पृथ्वीलाई चाहिँ उसले चाहिँ यति साह्रो तहस नहस पारिदिन्छ।
अनि त्यतिखेरसम्म परमेश्वरले मानिसलाई बनाउनु भएको थिएन, किनभने जरुरत थिएन त्यतिखेर। किनभने उसको प्रशंसा गर्ने, उसको जय जयकार गर्ने, परमेश्वरको लागि नजिक ठान्ने अर्थात् नजिकको प्रिय चिज चाहिँ लुसिफर थियो त्यतिखेर। तर जब लुसिफरले आफ्नो मनमा घमण्ड लियो, उनी त्यतिखेर तल फ्याँकिए अनि उनी शैतान भए। अनि शैतान भइसके पछाडि उसले चाहिँ परमेश्वरको हरेक कामलाई बाधा पुर्याउने एउटा बाधक बन्यो। यस कारणले उसले चाहिँ परमेश्वरको त्यो सुन्दर सृष्टिलाई यति साह्रो तहस नहस पारिदियो, यति साह्रो विध्वंस उसले मचायो कि हामीले त्यहाँनिर उत्पत्ति किताब 1 अध्यायको 2 पदमा हामीले पढ्न पाउँछौँ। पृथ्वी चाहिँ आकार बिनाको र शून्य थियो। त्यो दुई पदलाई चाहिँ, दुई पदको व्याख्या चाहिँ हो शैतानले मचाइसकेको, शैतानले गरिसकेको कामको परिणाम हो। त्यो चाहिँ शैतानले ल्याएको पृथ्वी अन्धकार बनाइदियो उसले, पृथ्वीलाई निराकार बनाइदियो, एकदमै उसको आकारविहीन शून्य उसले बनाइदियो त्यहाँनिर परमेश्वरको कामलाई। अब यो मैले कुनै हावादारी तपाईँहरूलाई पिटेको होइन, एकदमै यो चाहिँ कहानी कथाको कुरा होइन, म यसको प्रमाण पनि दिन्छु। हामीले यहाँनिर उत्पत्ति किताब 1 अध्यायमा हामीले त्यहाँनिर पढ्न पाउँछौँ। जब जब तपाईँ 1 अध्यायको तलतिर हामी पढ्दै जान्छौँ, फेरि पूर्ण रिक्रिएसन परमेश्वरले गर्नु, फेरि रिबनाउनु भयो यसलाई, पृथ्वीलाई फेरि कसरी बनाउनु भयो भन्दाखेरि चाहिँ हामीले तलतिर पढ्दै गयौँ नेपालीमा, हामीले तपाईँको नेपाली बाइबल पढ्दै हुनुहुन्छ भने तपाईँले तल पढ्दै गर्नुहोस्, उहाँले बनाउनु भयो, बनाउनु भयो, बनाउनु भयो भन्नुभएको छ। अनि फेरि अर्को शब्द पनि यहाँनिर प्रयोग गरेको छ, सृष्टि गर्नुभयो, सृष्टि गर्नुभयो पनि भन्नुभएको छ। कुनै कुनै ठाउँमा त्यहाँनिर हामीले एक अध्याय पुरै पदलाई हामीले एक अध्याय पुरै खण्डलाई हामीले पढ्यौँ भने कुनै ठाउँमा उहाँले बनाउनु भयो भन्नुभएको छ, भनेको छ, कुनै ठाउँमा उहाँले चाहिँ सृष्टि गर्नुभयो भनेको छ। यसको मतलब के हो भन्दाखेरि चाहिँ हामीले शाब्दिक अर्थमा जानुपर्छ। बनाउनु भएको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ रिक्रिएटेड, अर्थात् त्यसलाई फेरि रिबनाउनु, त्यसलाई फेरि क्रियामा लिएर आउनु चाहिँ जुन कुरा अघिबाटै थियो तर जुन त्यो कुरा भत्किएको थियो त्यसलाई फेरि बनाउनुलाई चाहिँ बनाउनु भनिन्छ। जुन कुरा अगाडि अस्तित्वमै थिएन त्यो अस्तित्वमै नभएको कुरालाई बनाउनुको लागि त्यसलाई चाहिँ सृष्टि भनिन्छ, त्यसलाई चाहिँ बनाउनु भनिँदैन। यस कारणले हामीले एक अध्यायको पुरै खण्डलाई हामीले पढ्यौँ भने त्यहाँनिर कुनै पदमा हामीले सृष्टि गर्नुभयो भनेर बताएको छ भने कुनै पदमा चाहिँ बनाउनु भयो भनेर लेखिएको छ। यसकारण हामीले जहाँ जहाँ बनाउनु भयो, जहाँ जहाँ इङ्ग्लिसमा हामीले केजेबी बाइबल हामीले पढ्दैछौँ भने, इङ्ग्लिस बाइबल पढ्दैछौँ भने मेड अनि क्रिएट भन्ने दुईवटा शब्द प्रयोग गरेको छ। जहाँ जहाँ बनाउनु भयो अर्थात् मेड भन्ने शब्द आएको छ त्यो चाहिँ अगाडि नै अस्तित्वमा थियो, अर्थात् उत्पत्ति 1 अध्यायको 1 पदमा जुन सृष्टि गर्नुभयो त्यो सृष्टिमा चाहिँ अगाडि अस्तित्वमा थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ भने जुन कुरा चाहिँ तलतिर हामीले पढ्ने क्रिएट भन्ने शब्द आएको छ, जुन कुरा उहाँले चाहिँ सृष्टि गर्नुभयो भन्ने शब्द आएको छ, त्यो चिज चाहिँ उत्पत्ति 1 अध्यायको 1 पदमा चाहिँ थिएन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसकारण यसरी हामीले बाइबल यसरी बुझ्नुपर्छ कि उत्पत्ति 1 अध्यायको 1 पदमा जुन परमेश्वरले सृष्टि गर्नुभयो, जे जे चिजहरू सृष्टि गर्नुभएको थियो त्यो सबै कुराहरू भत्ताभुङ्ग भइसकेपछि फेरि त्यसलाई रिबनाउँदाखेरि चाहिँ परमेश्वरले त्यहाँनिर बनाउनु भएको कुरा छ भने जुन कुरा त्यतिखेर थिएन पछिबाट उहाँले अस्तित्वमा लिएर आउनुभयो त्यो कुराहरू चाहिँ क्रिएट गर्नुभयो, त्यो कुरा चाहिँ उहाँले चाहिँ सृष्टि गर्नुभयो। यसकारणले उत्पत्ति 1 अध्यायको 1 पदमा चाहिँ परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभएको थिएन। यसकारणले हामीले तलतिर पढ्यौँ भने मान्छेलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो, बनाउनु भयो होइन। किन चाहिँ उत्पत्ति 1 अध्यायको 1 पदमा परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभएको थिएन भन्दाखेरि चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरको स्तुति प्रशंसा गर्ने, किनभने परमेश्वरलाई जरुरत थिएन त्यतिखेर। त्यतिखेर परमेश्वरलाई आवश्यकता थिएन, किनभने उहाँसँग लुसिफर जस्तो स्वर्गदूत थियो उहाँले बनाउनु भएको। तर जसै उसले घमण्ड गर्यो, पाप गर्यो उसको मनमा, उनी चाहिँ त्यतिखेर उसले फ्याँके। त्यस पछाडि उनी चाहिँ कन्भर्टेड, अर्थात् उनी चाहिँ कन्भर्ट भएर चाहिँ शैतान भए। उनी चाहिँ परमेश्वरको हरेक योजनालाई बाधा पुर्याउने एउटा तत्त्व बने। परमेश्वरको स्टिल इभन अहिले पनि जबसम्म शैतानको अस्तित्व रहन्छ तबसम्म उनी चाहिँ परमेश्वरको योजनालाई, परमेश्वरको कामलाई बाधा दिइराख्ने एउटा तत्त्व बनिराख्छ। यस कारणले अब परमेश्वरले चाहिँ मान्छेलाई बनाउनुको औचित्यलाई पनि हामीले बुझ्नुपर्छ कि अब त्यहाँनिर जस्तै उदाहरणको लागि तपाईँको घरमा तपाईँहरू चार पाँचजना परिवार हुनुहुन्छ, सदस्य हुनुहुन्छ, जस्तै मानिलिनु चारजनाको सदस्य हुनुहुन्छ, दुईजना आमा बाउ हुनुहुन्छ, दुईजना छोराछोरी हुनुहुन्छ। घरको एकजना सदस्य पनि तपाईँको घरमा छैन, अनुपस्थिति छ, या कुनै टाढा गाउँमा, कुनै टाढा सहरमा या त कुनै टाढा ठाउँमा गएको छ भने तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो अनुपस्थिति, जुन सदस्यको अनुपस्थिति छ त्यो अनुपस्थिति हरेक सदस्यलाई खड्किन्छ।
अनुपस्थिति, कसैको त्यहाँनिर बाउ अनुपस्थिति होला, कसैको आमा अनुपस्थिति होला, कसैको छोरा कसैको छोरी अनुपस्थिति होला। त्यो अनुपस्थितिको सदस्य जो हुनुहुन्छ त्यहाँनिर, त्यो अनुपस्थिति चाहिँ हरेक सदस्यलाई, परिवारको सदस्यलाई खड्किन्छ। सो प्रकारले परमेश्वरको हृदयमा पनि त्यो प्रकारको खड्को आज उसले भयो। यसकारण शैतानलाई उहाँले देखाउनका लागि, परमेश्वरले आफ्नो महिमा प्रकट गर्नका लागि चाहिँ परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभयो। यशायाह 43 अध्यायको 7 पदमा स्पष्टसँग लेखिएको छ, परमेश्वरले मान्छेलाई किन सृष्टि गर्नुभयो? किनभने उहाँले परमेश्वरले आफ्नो महिमा गर्नका लागि उहाँले चाहिँ सृष्टि गर्नुभयो। किनभने त्यहाँनिर त्यो महिमा गर्ने उहाँको सयौँ स्वर्गदूतहरू, त्यहाँनिर हजारौँ स्वर्गदूतहरू थिए परमेश्वरको महिमा गर्ने, तर त्यो लुसिफर जस्तो जुन उहाँले मनले खाएको जसो उहाँले गर्नुभएको थियो नि, त्यो प्रकारको चाहिँ थिएन उहाँलाई। उहाँले त्यो सयौँ त्यो स्वर्गदूतले गरेको स्तुति प्रशंसा उहाँलाई खड्को भयो। यस कारणले लुसिफरले त्यो काम गरेको हुनाले गर्दा अब लुसिफरको सट्टामा, किनभने लुसिफरले परमेश्वरको प्रशंसा गर्ने ठाउँ उसले ओगटेको थियो, अब उसको सट्टामा एउटा दुर्बल जातिबाट, एउटा धुलोबाट सृष्टि गरेको चिजले चाहिँ मेरो महिमा गर्नुपर्छ। अब यति साह्रो मैले यसलाई निपुण बनाएँ, तर यसले चाहिँ आज विद्रोहमा उसले पाप गर्यो। अब म धुलोबाट, एउटा दुर्बल चिजबाट चाहिँ म यसलाई सृष्टि गर्छु अनि यसलाई म देखाउँछु भनेर परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभयो। अनि मान्छेले परमेश्वरको महिमा गर्नुपर्छ, किनभने यसैको लागि मान्छे चाहिँ सृष्टि गरिएको हो। यशायाह किताब 43 7 पदमा यो कुरा लेखिएको छ। यसकारण हामीले यो कुरालाई के बुझ्नुपर्छ भन्दा हामी मान्छे जाति परमेश्वरको सृष्टि हौँ अनि हामी चाहिँ परमेश्वरको महिमा गर्नका लागि, परमेश्वरको प्रशंसा गर्नका लागि सृष्टि गरेका हौँ। अनि उहाँले चाहनुभएको नि यही कुरा हो। अनि हामी युगानुयुगसम्म गरिने सेवकाई भनेको पनि यही स्तुति प्रशंसा हो, परमेश्वरको जय जयकारको, परमेश्वरको महिमा हो, परमेश्वरको आराधना हो। हामीले युगानुयुग गरिराख्ने, अब मृत्यु पछाडि पनि गरिराख्ने, त्यो मृत्यु पारीको देश परमेश्वरको राज्यमा पनि गर्ने सेवकाई यही नै हो कि हामी युगानुयुगसम्म परमेश्वरसँग राज्य गरेर परमेश्वरको स्तुति प्रशंसा गर्ने हो। यस कारणले हामीले यो कुरालाई बुझ्नुपर्छ कि आज के बुझ्नु, पृथ्वी चाहिँ करोडौँ वर्ष पुरानो भन्दा पनि ठिक छ। किन? किन भन्दाखेरि चाहिँ हामीले मानव इतिहासलाई, बाइबलको इतिहासलाई हामीले हेऱ्यौँ भने, मानव इतिहासलाई हामीले हेऱ्यौँ भने चाहिँ मानव इतिहास हेर्दाखेरि चाहिँ केवल 6000 वर्ष पुरानो। तर सृष्टिको कुरालाई हेऱ्यौँ, बाइबल अनुसार हेऱ्यौँ भने चाहिँ फेरि त्यो करोडौँ वर्ष पुरानो छ। किनभने त्यहाँनिर इङ्कित गरेको छैन कति वर्षको कुरा, कति सालको कुरा हो, कति महिनाको कुरा हो, के हो, कतिको समयको कुरा हो, त्यहाँनिर इङ्कित गरेको छैन। किन भन्दाखेरि परमेश्वरले मान्छेलाई चाहिँ दुई पदको सृष्टिदेखि अर्थात् शैतानले मचाएको विध्वंस पछाडिको कुरा हो। यसकारण उत्पत्ति 1 अध्यायको 1 पद र 2 पदमा चाहिँ धेरै समयको त्यहाँनिर डिफ्रेन्स छ, धेरै समय त्यहाँनिर ग्यापिङ रहेको छ। यसकारणले हामीले 6000 वर्ष पुरानो पृथ्वी भन्दा पनि कुनै त्यहाँनिर गलत हुँदैन। किन भन्दाखेरि मानव इतिहास त 6000 वर्ष मात्रै पुरानो हो। तर हामीले भूगोल विज्ञानलाई हामीले हेर्ने हो भने भूगोल विज्ञान अनुसार त करोडौँ वर्ष पुरानो हो। अनि करोडौँ वर्ष पुरानो हामीले भन्छौँ भने पनि बाइबल अनुसार सत्य नै छ। किन भन्दाखेरि चाहिँ वास्तवमा नै पृथ्वी चाहिँ करोडौँ वर्ष पुरानो नै हो, तर मानव इतिहास चाहिँ 6000 वर्ष पुरानो हो। यसकारण हामीले यो कुरालाई राम्रोसँग बुझ्नुपर्छ। बाइबलले जुन कुरा व्याख्या गरेको छ, हामीले राम्रोसँग बुझ्नुपर्छ कि यो कुराहरू चाहिँ सबै कुराहरू विज्ञानमा आधारित, या त भनौँ कि यसरी हामीले यसरी बुझ्नुपर्छ कि विज्ञानले सत्य भन्यो र बाइबल सत्य भन्ने कुरा होइन। विज्ञानले परमेश्वर बनाएको होइन, परमेश्वरले विज्ञान बनाउनु भएको हो। यस कारणले विज्ञान भन्ने कुरा, साइन्स भन्ने कुराहरू म्याक्सिमम् सबै थ्योरी हुन्छन्। हामीले यो कुरा मैले अघि सुरुमै भनिहालेँ, थ्योरी हो सबै, कतिवटा कुराहरू, धेरै कुराहरू, कतिवटा कुराहरू फ्याक्ट हुन्छ, तर विज्ञानका कुराहरू सबै नै प्रायः जसो थ्योरी हुन्छन्। अनि थ्योरी भन्नाले चाहिँ परिवर्तित हुन्छ, यो चाहिँ परिवर्तनशील हो। किनभने आज एउटा कुरा भनिरहेको छ, भोलि अर्को कुरा हुने। यस कारणले चार्ल्स डार्विनको पनि त्यो फ्याक्ट होइन, त्यो चाहिँ एकदमै किटानका साथ गरिएको छैन कि हाम्रो पुर्खा चाहिँ बाँदर हो भनेर किटानीसहित त्यो फ्याक्ट भनेको छैन, त्यो चाहिँ एउटा थ्योरी हो। ओरिजिन अफ स्पाइसेस जुन किताब लेख्यो त्यो एउटा थ्योरी मात्रै हो, यो हुनसक्छ भनेर अड्कल मानेको कुराहरू मात्रै हो, फ्याक्ट होइन। यसलाई फ्याक्ट भनिँदैन, अर्थात् ट्रुथ भनिँदैन त्यसलाई। यस कारणले यो मानिएको कलोकल्पित कुराहरू त आज हामीले संसारमा यसरी किताबहरू आफ्नो नानीहरूलाई पढाइरहेका छौँ, तर बाइबलले त हामीलाई त फ्याक्ट कुरा बताउँछ नि त, हामीले मानिए अनुसारको थ्योरीको कुरा गर्दैन। उहाँले किटानसहित एकदमै प्रमाणसहित उहाँले बाइबलमा के भन्नुहुन्छ, परमेश्वरले नै यो संसारलाई सृष्टि गर्नुभयो, परमेश्वरले नै मान्छेलाई बनाउनु भएको कुरा। यदि कसैले यसलाई झुट्टा ठहराउन सक्छ भने प्रमाण ल्याओस् न त। तर प्रमाण के आउँछ? सबै थ्योरी आउँछन्, प्रमाणित हुँदैन, फ्याक्ट हुँदैन, सबै थ्योरी हुन्छन्। यसकारण हामीले यो कुरा राम्रोसँग बुझ्नुपर्छ कि थ्योरी एउटा कुरा हो, फ्याक्ट एउटा कुरा हो। हामी थ्योरी बेसमा होइन, फ्याक्टको बेसमा, फ्याक्टको आधारमा गएर चाहिँ हामी एउटा ईश्वरीय पुज्ने व्यक्ति, एउटा ईश्वरीय व्यक्ति, ईश्वरीय स्वभाव लिने व्यक्ति आज हामी हुनुपर्छ। अनि मेरो मनको इच्छा, मेरो मनको चाहना, मेरो मनको बोझ पनि यही हो कि हामी प्रभुको लोकहरूले परमेश्वरको अस्तित्वलाई बुझौँ, परमेश्वरले हामी मान्छे जातिलाई बनाउनुको औचित्यलाई हामीले बुझौँ र भोलिका दिनहरूमा चाहिँ हामीले जहाँसम्म हुनसक्छ परमेश्वरको महिमा गरौँ, परमेश्वरको प्रशंसा गरौँ, परमेश्वरको आराधना गरौँ। जुन ठाउँमा छौँ, जुन स्थितिमा छौँ, जुन परिस्थितिमा छौँ, जुन झुन्डमा छौँ, जुन सम्प्रदायमा छौँ, हामी आफ्नो ठाउँमा रहेर हामीले जिउँदो परमेश्वरको महिमा गऱ्यौँ भने चाहिँ परमेश्वरले चाहनुभएको पनि त्यही कुरा छ। हवस् त, तपाईँले यहाँसम्म हाम्रो भिडियोलाई हेरिदिनु भयो। तपाईँहरूको केही सल्लाह सुझाव राय छ भने आफ्नो कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र म यो निवेदन गर्न चाहन्छु कि यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। र यस्तै नयाँ भिडियोहरूको हामी तपाईँहरू माझमा लिएर आउने नै छौँ। यसकारण यतिको लागि धन्यवाद छ सबैलाई। जय मसीह।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।